नमस्कार सबैजनालाई। के तपाईहरुको आँखामा पनि यस्तै खालको मासु पलाएको छ? यदि छ भने यो भिडियो तपाईहरुकै लागि हो। यस्तो मासु आँखाको सेतो झिल्लीमा पलाउने सामान्य खालको मासु, यसको कुनै त्यस्तो नराम्रो नकारात्मक असरहरू हुँदैन र यो बढ्दै बढ्दै गएर कुनै क्यान्सरमा परिणत हुने त्यस्तो पनि हुँदैन। आखिर कसरी पलाउँछ त यस्तो मासु? यस्तो मासु चाहिँ आँखाको भित्री नाकतिरको भागदेखि जहिले पनि कालो नानीतिर बढेको देखिन्छ। कुनै कुनै व्यक्तिहरूमा चाहिँ कहिलेकाहीँ बाहिरी भागदेखि कालो नानीतिर बढेको पनि देखिन्छ। यसलाई हामीले मेडिकल भाषामा चाहिँ अथवा आँखाको भाषामा चाहिँ टेरिजियम भन्ने गर्दछौँ हैन। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टर्स भनेर दुईटा खालको रिस्क फ्याक्टर्स हुन्छ। मोडिफाएबल भनेको चाहिँ परिणत गर्न सक्ने अथवा आफूले केही चेन्जेसहरू ल्याएर त्यसलाई कन्ट्रोलमा राख्न सकिने र नन मोडिफाएबल भनेको चाहिँ आफ्नो कन्ट्रोलमा नभएको कुराहरू हैन। सो नन मोडिफाएबल रिस्क फ्याक्टर्समा चाहिँ तपाईँको जेनेटिक्स पर्छ हैन। तपाईँको परिवारमा पहिलेदेखि नै यसरी मासु पलाउने समस्या छ भने अहिले तपाईँको आँखामा पनि यस्तो मासुहरू सामान्यतया रूपमा पलाउन सक्दछ। दोस्रो भनेको उमेर हैन। जसरी उमेर बढ्दै जान्छ त्यसरी नै यो मासु चाहिँ आँखाको भित्री भागमा हुन सक्दछ। युजुअली 40 वर्ष कटेपछि चाहिँ यस्तो कमनली देखिन्छ, तर आजभोलि चाहिँ यङ व्यक्तिहरूमा पनि हामीले कमनली नै देखिरहेको हुन्छौँ। त्यसको मुख्य कारण भनेको चाहिँ सुक्खापन हो है। सुक्खापन चाहिँ हाम्रो अर्को मोडिफाएबल रिस्क फ्याक्टरमा पर्छ। तेस्रो नन मोडिफाएबल रिस्क फ्याक्टर भनेको चाहिँ जेन्डर हैन। जेन्डर भनेको चाहिँ केटा मान्छेहरूमा चाहिँ यो सामान्यतया बढी देखिन्छ र केटी मान्छेहरूमा चाहिँ अलिक कम देखिन्छ हैन। त्यो चाहिँ यस्तो हुन्थ्यो पहिला चाहिँ अब केटा मान्छेहरूले बाहिरको काम बढी गर्ने, केटी मान्छेहरूले घरको काम बढी गर्ने भन्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि केटा मान्छेहरूमा बढी देखिने भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब केटाकेटी मानिसहरूमा उत्तिकै बराबर जस्तो पनि देखिन थालिसकेको छ। अब हामी मोडिफाएबल रिस्क फ्याक्टर्सको कुरा गरौँ होइन। मोडिफाएबल रिस्क फ्याक्टर्समा चाहिँ एक नम्बरमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ सूर्यको विकिरण होइन, सन एक्सपोजर चाहिँ पहिलो कारण हो। सूर्यमा तपाईँ जति धेरै एक्सपोज हुनुहुन्छ तपाईँको आँखामा चाहिँ यस्तो मासु पलाउने सम्भावना त्यति नै बढेर जान्छ। दोस्रोमा चाहिँ डस्टी विन्डी इन्भाइरोमेन्ट होइन, सो धेरै धुलो हुने, हावा धेरै चल्ने वातावरणमा चाहिँ तपाईँको आँखामा यो मासु पलाउने सम्भावना बढी हुन्छ होइन। अर्को चाहिँ ट्रपिकल क्लाइमेट भनेको चाहिँ तपाईँ जति घाम भएको एरियामा बस्नुहुन्छ होइन, तपाईँको इन्भाइरोमेन्ट चाहिँ जति घाम भएको एरियामा पर्छ त्यति नै तपाईँको आँखामा यस्तो मासु पलाउने सम्भावना बढेर जान्छ। चौथो भनेको ड्राई आइज होइन, सो आँखाको सुक्खापनको कारणले गर्दाखेरि पनि यस्तो मासु पलाउने देखिन्छ होइन। पाँचौँ भनेको चाहिँ कन्टिन्युस कन्ट्याक्ट लेन्स अथवा आँखामा कुनै चोटपटकले गर्दाखेरि आँखामा इरिटेसन भइकन पनि यस्तो मासु पलाउने सम्भावना रहन्छ। सिगरेट स्मोकिङ है, सिगरेट स्मोकिङ पनि एउटा मोडिफाएबल रिस्क फ्याक्टर हो। सिगरेटले गर्दाखेरि पनि आँखामा चाहिँ यस्तो मासु पलाउने सम्भावना चाहिँ देखिएको छ। यस्तो मासु पलायो भने चाहिँ यसले आँखामा के समस्या ल्याउन सक्छ त होइन। यस्तो मासु आफैले चाहिँ दुःख दिँदैन है, मासु आफैले चाहिँ केही पनि दुःख दिँदैन, त्यतिकै रहिरहेको छ आँखामा र यसको कुनै नकारात्मक असर पनि हुँदैन होइन। तर कहिलेकाहीँ चाहिँ धेरै सुक्खापन भयो भने आँखा रातो हुने, बिजाउने, अप्ठ्यारो हुने, हेर्दाखेरि अलिकति नराम्रो देखिने, त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ यो मासु पलाएको समस्याले अप्ठ्यारो बनाउँछ होइन। नत्र आफैमा चाहिँ मासु नकारात्मक पनि होइन र यसले कुनै आफैमा नराम्रो असर पनि गर्दैन। सो मासु पलाइसक्यो भने चाहिँ के गर्ने त होइन। पहिला कुरा त मासु पलाउन नदिनलाई हामीले के गर्न सक्छौँ भनेर बुझौँ होइन। मासु पलाउन नदिनको लागि हामीले अघि डिस्कस गरे जस्तै होइन, मोडिफाएबल रिस्क फ्याक्टर्सलाई चाहिँ हामीले मोडिफाई गर्न प्रयास गर्नु पर्यो। अर्थात् तपाईँ ड्राई डस्टी इन्भाइरोमेन्टमा बस्नुहुन्छ भने ड्राई डस्टी इन्भाइरोमेन्टलाई सकेसम्म अभोइड गर्न खोज्ने अथवा त्यस्तो बाहिरी वातावरण छ भने तपाईँ सकेसम्म घरभित्रै बस्ने होइन। तर तपाईँको कामको प्रवृत्ति यस्तो छ कि तपाईँ बाहिरै गएर काम गर्नु पर्ने हुन्छ भने चाहिँ तपाईँहरूले कालो चस्माहरूको प्रयोग गर्ने होइन। प्रोटेक्टिभ आइवेयर भनेको आँखालाई प्रोटेक्सन गर्नको लागि त्यस्तो खालको चस्माहरू लगाएर बाहिर काम गर्दाखेरि त्यसरी काम गर्ने गर्नुपर्छ। आँखालाई सकेसम्म घाम र धुलोबाट जोगाउनुपर्छ है। त्यसको लागि चाहिँ बेस्ट अप्सन भनेकै सनग्लासेस हो। चुरोटहरू जस्तो तम्बाकुजन्य कुराहरू चाहिँ सकेसम्म त्यसलाई आफ्नो जीवनशैलीबाट बाहिर नै राख्न प्रयास गर्नुहोला। आँखामा मासु पलाउन नदिनको लागि तपाईँहरूले गर्न सक्ने अर्को कुरा भनेको चाहिँ आँखालाई सुक्खापनबाट जोगाउने हो। आँखामा सुक्खापन हुने कारणहरू के के छन् र त्यसको निवारण कसरी गर्न सकिन्छ भन्ने बारे मैले यो भिडियोमा बताएको छु। कृपया त्यो आईलाई क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँहरूले आँखामा चाहिँ क्रोनिक इरिटेसन हुने केही कुराहरू छ अथवा आँखामा चोटपटक लागेको छ अथवा रेगुलर कन्ट्याक्ट लेन्स युज गर्नुहुन्छ भने त्योहरू गर्दाखेरि चाहिँ एकदम सावधानीपूर्वक कन्ट्याक्ट लेन्स युज गर्नुपर्ने हुन्छ र आँखामा चाहिँ रेगुलर इरिटेसन गर्ने केही कुराहरू छ भने तुरुन्तै डक्टरलाई देखाएर त्यसको निवारण अथवा उपचार गराइहाल्न आवश्यक हुन्छ। अब उपचारको कुरा गर्दाखेरि चाहिँ आँखामा यस्तो मासु पलाइसकेपछि त्यसको उपचारको लागि चाहिँ तपाईँहरूले औषधि हालेर हुँदैन है। त्यसको एकमात्र उपचार भनेको चाहिँ शल्यक्रिया नै हो। शल्यक्रिया गरेर त्यो मासु फाल्न नै पर्ने हुन्छ।
तर तपाईँहरूले जस्तो कि आँखा रातो हुने, बिजाउने, अप्ठ्यारो हुने त्यस्तो छ भने चाहिँ औषधि हालेर त्यो समस्याको लागि चाहिँ हामीले समाधान गर्न सक्छौँ। मासु धेरै सानो छ, आँखाको नानीलाई जस्ट छोएको मात्रै छ भने चाहिँ त्यस्तो खालको मासुहरूलाई अपरेसन गर्न आवश्यक हुँदैन र त्यस्तो खालकोलाई चाहिँ हामीले निगरानीमा राख्छौँ। 6-6 महिनामा अथवा 3-3 महिनामा मासुको अवस्था हेरिकन हामीले निगरानीमा राख्छौँ र फलोअपमा बोलाउँछौँ। तर त्यो मासु धेरै नै बढेर कालो नानीसम्म पुगिसकेको छ, त्यसले नानीको बनोटमा केही फरकहरू ल्याइरहेको छ, तपाईँको दृष्टिमा कुनै समस्या ल्याइराखेको छ, हेर्दाखेरि पनि धेरै नै ठुलो मासु अप्ठ्यारो खालको देखिरहेको छ भने हामीले त्यो मासुलाई शल्यक्रिया गर्न आवश्यक हुन्छ र त्यस्तो मासुहरूलाई चाहिँ हामीले शल्यक्रियाबाट नै उपचार गर्ने गर्दछौँ। सो आँखामा यस्तो मासु पलायो भने त्यस्तो मासुहरूसँग आत्तिनु आवश्यक छैन। यो कुनै हानिकारक मासु होइन, यो नराम्रो खालको यसको कुनै नकारात्मक असर पनि हुँदैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो बिस्तारै बढ्दै जान्छ र यो बढ्दै गएपछि आँखाको कालो नानीको बिचको भाग होइन, जसलाई हामीले प्युपिल भन्छौँ, त्यो बिचको भागमा पुग्नुभन्दा अगाडि नै अपरेसन गर्न आवश्यक हुन्छ, किनभने त्यो बिचको भागमा पुगिसकेपछि चाहिँ यसले दृष्टिमा धेरै नै समस्या ल्याउन सक्छ। सानो खालको मासुहरूको लागि चाहिँ कस्मेटिकल्ली धेरै आफूलाई स्ट्रेसमा राख्ने चाहिँ नगर्नु होला। त्यसको लागि चाहिँ कुनै पनि उपचारको आवश्यकता पर्दैन। रातो हुने, बिजाउने, सुक्खापन महसुस हुने भइराखेको छ भने त्यो कुराहरूको लागि चाहिँ अवश्य पनि उपचार आवश्यक छ। सो आँखाको सुक्खापन कसरी निवारण गर्ने भनेर मेरो यो भिडियो चाहिँ अर्को भिडियो छ यहाँ लिङ्कमा, त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद।